This episode is brought to you by Odia Yakon Syrup.
नमस्कार हजुरहरूलाई, ओ my God जिन्दगीमा म स्वागत गर्न चाहन्छु र आजको एडिसनमा हामी म्युजिक भिडियोलाई लिएर केही कुराकानी गर्न गइरहेको छौँ। बिटी फिल्म्स प्रेजेन्ट्स ढाडे बिरालो एउटा उहाँले म्युजिकल भिडियो लिएर आइरहनु भएको छ, म्युजिक भिडियो लिएर। र हजुरहरूलाई बिटी कान्छाको इन्ट्रोडक्सन दिनुपर्दा उहाँको इन्ट्रोडक्सन त मैले दिइबस्नु पर्दैन है, हजुरहरूले उहाँलाई चिनि नै रहनु भएको छ, युट्युब हेरिरहनु भएको छ। उहाँले हौडे हौडे चाहिँदो नचाहिँदोको बेसी ट्रोलहरू गरिबस्नुहुन्छ अनि उहाँ स्ट्यान्डअप कमेडियन पनि हुनुहुन्छ है। अनि ढाडे बिरालोको डिरेक्टर पनि उहाँ हुनुहुन्छ अनि उहाँले यो सङ पनि लिरिसिस्ट पनि उहाँ हुनुहुन्छ है। र उहाँ हुनुहुन्छ मिस्टर पीयूष नेपाल। अगाडि हेरिदिनुहोस् न पीयूष, कस्तो स्माइल, कति राम्रो छ पीयूषको। उहाँ एसआरएम युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्छ अनि उहाँ सङ राइटर हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ अनि उहाँले पाहुना जस्तो मुभीमा पनि गीत गाइसक्नु भएको छ अनि ढाडे बिरालोको सिङ्गर पनि उहाँै हुनुहुन्छ है। र उहाँ कम्पोजर पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ आशिष पाण्डेज्यू। मेरो पनि मावला पाण्डे नै हो, हामी आफ्नो पर्दो रहेछौँ है। र उहाँले ढाडे बिरालोमा चाहिँ एक्टिङ गर्नुभएको छ, लिड एक्टरै उहाँ हुनुहुन्छ है। अब बिरालोको फोटो देखेको छु, मोनालिजा देखेको छु, I don't know अब उहाँको एक्टिङ कस्तो छ है। सो एक्टर चाहिँ उहै हुनुहुन्छ भनेर विश्वासले ल्याउनु भएको, सो उहाँ एक्टर हुनुहुन्छ। सो हजुरहरूलाई म स्वागत गर्न चाहन्छु फर्स्ट त।
Thank you so much for having us in your show, in a beautiful show.
Thank you, thank you.
A okay, आज मजा आयो?
मजा आयो।
इन्ट्रोडक्सन कस्तो लाग्यो?
एकदम एकदम सही, एकदम very thank you so much for that.
Okay, so ढाडे बिरालो है, लाइक मलाई एक त फर्स्टमा जब मैले विश्वासको पोस्टर हेरेँ, अलिकति भूमिका बाँध्छु ल, यस्तो पोस्टर हेरेँ, विश्वासले भन्यो इन्टरभ्यू लिइदेऊ न है। मैले ठिकै छ नि त, vocal for local, support local artist गरिदिउँ न होइन सोचेको। यसो हेर्छु त मिडिया पार्टनरमा नाम छैन। सो एनिवेज केही छैन है, एट the and विश्वासलाई मै नभई हुँदैन हो। सो ओएमजी जिन्दगी नै नभई हुँदैन, सायद हसाइस कतले होस् या ढाडे बिरालो। सो ढाडे बिरालोको कन्सेप्ट चाहिँ है कसरी आयो, वाइ ढाडे बिरालो? ढाडे बिरालो चाहिँ किन, लाइक किन चाहिँ ढाडे बिरालोमा तिमीहरूले म्युजिकल भिडियो गरेको, म्युजिक भिडियो गरेको?
Okay, I'll say.
होइन, पीयूषले भन्नुहोस् है।
अच्छा, ओके, ल भन तिमी।
Okay, so
आज म विश्वासलाई माइक दिँदिनँ नि।
ढाडे बिरालो चाहिँ एज अ कन्सेप्ट चाहिँ अब थाहा छ तपाईँहरूलाई बिरालोको नेचर कस्तो हुन्छ है।
हजुर।
सो हामीले चाहिँ त्यो बिरालोको नेचरलाई लिएर हामीले यो सोचेको, अन्त लिरिक्स पनि त्यही अनुसार। अब obviously it's not limited to बिरालो इटसेल्फ होइन, किन भन्दा एउटा बिरालोलाई तपाईँले जब एउटा बिरालोलाई हेर्नुहुन्छ, त्यो बिरालोले कस्तो कस्तो काम गर्छ, कस्तो कस्तो हुन्छ नि, उसको क्यारेक्टरिस्टिक्स हेर्नुहुन्छ। सो त्यसलाई लिएर चाहिँ हामीले यसलाई एउटा गीतमा, मतलब गीत बनाएको हो।
हजुर,
र I think Vishwas will be able to explain that in much greater detail, please.
दिनु र mic.
हाँ, सो
ओके, सो यस्तो बिरालोलाई चाहिँ यस्तो डरलाग्दो एनालाइज चाहिँ कसले गर्यो, तिमीले गर्यो कि विश्वासले गर्यो?
हामी दुवैजना।
Okay ओके, म्याउ, ओके
हामी दुवैजना, we both love cats होइन। मेरोमा चाहिँ एउटा मङ्की भन्ने बिरालु हो। अन्त so he actually message me कि औ मैले त आज मेरो बिरालु मातेको जस्तो देखेँ भन्यो नि त। एन्ड then he was like कि मातेछ त्यो ढाडे बिरालो, let's write something there भन्यो।
okay okay okay,
एन्ड then हामी दुईजना ट्याग अलङ गयो हो, चिया मगायो, त्यहाँदेखि we started writing and then so it ended up being something like कि हुनु त बिरालोको बारेमा हो, बट it को कोलाई घोच्छ क्या, because it's about someone who's drunk with power, ego, pride, money हुन्छ नि क्या।
हजुर हजुर।
सो बिरालोको थ्रुबाट we are trying to show human characteristics हो। अन्त सो त्यही हो ढाडे बिरालो।
अनि मैले जति त्यो पोस्टरमा देखेँ है, अलिकति त्यो तलको पार्टनर्सहरू अलिकति इग्नोर गरेर माथि माथिको पार्ट जुन मैले देखेँ है, मैले मोनालिजालाई मात्रै ठिम्याउनु सकेँ है। लाइक को को हुनुहुन्छ अरू त्यसमा?
So it is just a stand alone thing. हाम्रो खालि आशिषज्यू हुनुहुन्छ हो। So he is a NSD diploma गर्नुभएको एक्टिङमा हो। And so he was someone that I was very fascinated with the work होइन, किनभने when it comes to acting नि त, सो अब हामीले त भन्ने कुरा हो यस्तो यस्तो गर्नु होइन, but when it comes to Ashish दा, he always comes back with something more क्या। फर्स्ट डे भेट्दाखेरि बिरालो यसरी हिँड्छ भनेर डिस्क्राइब गर्दै थियो होइन। बेसिकली is playing,
ए मलाई थाहा थिएन बिरालो कसरी हिँड्छ।
होइन, I just showing नि त होइन, त्यसमा पनि होइन त्यसरी हिँड्दैन भाइ, हात यस्तो यस्तो गर्नुपर्छ।
ओके okay
So he'd already done his research and all हो। So he's someone who loves to play with the character, so he is playing the ढाडे बिरालो and he's done fabulous job.
okay okay, I was thinking पीयूषलाई चाहिँ सुहाउँथ्यो भनेर कि, तर ठिकै छ, उहाँलाई अलिकति राम्रै दिनु भएकोमा हुन्थ्यो है। सो तपाईँलाई म फेरि पनि welcome गर्न चाहन्छु, कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु। तपाईँको यो डेब्यू रहेको छ है यो म्युजिक भिडियोमा। सो एक्सपिरियन्स कस्तो रहेको छ हजुरको? ढाडे बिरालो भएर तपाईँलाई कतिको आनन्द आयो त?
It was very good. मलाई त निकै नै मजा आयो, किन भन्दाखेरि अरूभन्दा नि सुट चाहिँ अब राति भएको थियो होइन, त्यति बेला चाहिँ अब मेरो पनि फर्स्ट एक्सपिरियन्सै थियो होइन सुटको। योभन्दा पहिला पनि उसँगै काम गरेको थिएँ, तर त्यो चाहिँ अलिकति रिलिज भएको छैन भिडियो होइन।
ढिलै छ नि त।
अन्त त्यहाँबाट this is my second भनौँ न उसँग। अन्त त्यहाँबाट गर्दाखेरि अब राति चाहिँ अलिक साह्रो परेको थियो रातभरि सुट गर्दा, किनभने it was almost 12 hours shoot, किनभने 15 आवर्सको सुट।
15 hours we shot.
अन्त it was exhausting, त्यति मात्रै थियो, एक अलिकति एक्जस्सन मात्रै थियो।
seriously?
अपार्ट फ्रम that दामी आएर ग्रेट फन।
ओके,
इनफ्याक्ट भन्नु पऱ्यो भने सबैजनालाई नै मजा आयो होइन, मजा आयो। हामी सबैजना पाँच छजना थियो होइन, क्रुको पनि काम निकै नै राम्रो थियो होइन, एकदमै हार्डवर्किङ क्रु है।
हजुर,
सो त्यति नै।
you really had a wonderful experience, right?
Yeah, I did, indeed.
हजुर। र हजुरहरूलाई पनि भन्न चाहन्छु, उहाँहरूको आज इभिनिङमा 4 बजी कि 5 बजी, 5 o'clock, उहाँले भन्नुभएको जस्तै 5 बजी बिटी फिल्म्सबाट उहाँहरूले अपलोड गर्नुहुन्छ है।
5 o'clock.
अनि हजुरहरूलाई फेरि पनि म अल the best भन्न चाहन्छु। जति पनि तपाईँहरूले हार्डवर्क गर्नुभएको छ, जति पनि मिहिनेत गर्नुभएको छ, विश्वासलाई अलिकति साइडमा राखेर तपाईँ र तपाईँको है, सो त्यसले रङ ल्याओस् है। र मेरोमा एक दुईवटा क्वेसन छ है तपाईँहरू।
BT Films चाहिँ के हो भन्दा नि,
अनि नि बिटी फिल्म्सको कुरा गरेको छुइनँ, किनभने म मिडिया पार्टनर छुइनँ हो। लास्टमा स्पेसल thanks to OMG जिन्दगी दिलु शर्मा मात्रै छ हो, त्यसको लागि म अरू बेसी क्वेसन गर्दिनँ। अनि मेरोमा जेनरल नलेज छ है।
तिम्रोमा छैन, तिम्रो क्वेसनहरू छ।
ओके, सो नो, यहाँ भएको त मलाई आन्सर थाहा छ नि त। सो तपाईँहरू तिनजना हुनुहुन्छ, राइट? सो जसलाई पनि आन्सर थाहा छ है, हात उठाउनुहोस् होला है, अनि आन्सर भनिदिनुहोस् होला। जसले जित्छ आज म डेटमा लान्छु ल।
ए, म हार्छु त्यसो।
मलाई थाहा थियो विश्वास गर्दा यही आउँछ भनेर। ओके, पियुषले सोच्दैछ म पक्का आन्सर दिन्छु भनेर। ओके, सो फर्स्ट क्वेसन रहेको छ है, सजिलो छ है, सजिलो सजिलो क्वेसन, किनभने अब तपाईँ तिनजनालाई थाहा भएको। सो लाइक हात उठाउनुमा मात्रै माथि तल होस् भनेर मैले सिम्पल क्वेसन राखिदिएको छु। ओके,
ल,
पपुलेसन अफ सिक्किम
6 lakh something.
समथिङमा हुँदैन,
थोरै एक एकजना गनेको छ।
गर्नु पऱ्यो।
It's 6 lakh plus. That was 2011 को census, but now I think it's gone above 7, 8.
11 census.
No,
No, census चाहिँ भएको छैन। कसरी थाहा तिमीलाई त्यो?
मलाई थाहा छ नि त, मैले गुगल गरेको।
ल पियुष भन।
छिटो डेटमा नजाने सोच्दैछ, आन्सर त थाहा छ, भनौँ कि नभनौँ?
एन्सर त थाहा छ।
Okay, no, okay, try.
7 lakhs.
7 ल्याक्सको अराउन्डमा छ र मेरो पनि अप्रोक्स नै हो, एक्ज्याक्टली त थाहा छैन।
So तपाईँहरू कोही मसँग डेटमा जाने विचार गर्नु भएन। एनिवेज, नेक्स्ट क्वेसन है।
कति हो?
हाम्रो भ्युवर्सले पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुन्छ नि आन्सर, म तिमीहरूलाई आफ्टर इन्टरभ्यू म भन्नेवाला छु है।
थाहा छैन मलाई।
सो मेरोमा अब उसले थाहा छैन भनिहाल्यो, म भनिदिइहाल्छु ल आन्सर, 6,10,577,
कुन चाहिँ सेन्ससको?
2011। सो आन्सर थाहा थियो होइन, मैले गुगल गरेको, तर मैले एटलिस्ट लेखेको छु, तिमीले मलाई यसरी ट्रोल गर्छौ भनेर। सो नेक्स्ट क्वेसन रहेको छ, हाम्रो सिक्किममा फरेस्ट कभर एरिया कति छ?
पुरा छ, कति छ, यस्तो हरियाली, यता हेऱ्यो हरियाली, उता हेऱ्यो हरियाली, दामी छ कसम। लु, नेक्स्ट क्वेसन।
आन्सर
70% होला अप्रोक्स, छैन त्यो त।
55%।
मैले पर्सेन्टेजमा त सोधेको होइन, स्क्वायर किलोमिटरमा सोधेको।
Oh my God.
आम्मामा, सजिलो छ अरे क्वेसन।
सी, हाम्रो स्ट्यान्डअप कमेडियन हो, अनि यस्तो एसआरएम युनिभर्सिटीको प्रोफेसर हो, अनि उहाँलाई त अब अलिकति एक्सक्युज गर्न मिल्छ, किनभने अब पाण्डे अलिकति आफ्नै पनि पढिहाल्यो हो, अनि फेरि अब
प्रोफेसर, प्रोफेसर, म त कमिक हो लाइक। माउली,
4,000 square kilometer.
No, यसले यस्तो छर्के देखेछ कि नो। ओके, सो यो क्वेसन तपाईँहरूले कमेन्ट सेक्सनमा आन्सर गर्नुहोस् होला, म भन्नेवाला छुइनँ है। सो टिस्टा रिभर कुन जग्गाबाट ओरिजिन भएको, सरी?
माथिबाट।
माथि जेमु ग्लेसियर।
नो,
जेमु होइन हौ?
जेमु ग्लेसियर हो।
तपाईँहरूले डेटमा जाने विचार गरेन?
जेमु ग्लेसियर हो।
No,
I have no idea. No, I don't know.
Get idea माथि। ओके, नेक्स्ट क्वेसन तपाईँहरूले नै कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् होला है। रङ्गित रिभर चाहिँ कहाँबाट ओरिजिन भएको त? तिम्रो त एक्सपेक्टेसन छैन।
जेमु होला यो चाहिँ।
नो,
ऊ जेमुमै अड्क्यो।
बिचरा is trying hard to go date on me, is trying hard to go date with me यार।
एउटाको त Zemu glacier हो, that I know.
तेन्दोङ, लोरामफाट,
नो,
No, I don't know.
Rathong.
Rathong,
Oh, Rathong.
Rathong, okay.
त्यहीँबाट त आएको त नाम।
हाम्रो थाहा छ यो सबैलाई आन्सर थाहा छ है, यो सबैलाई थाहा छ है आन्सर।
Okay.
र नेक्स्ट क्वेसन छ है, एकदमै सजिलो छ है। हाम्रो सिक्किमको फर्स्ट गभर्नर को हुनुहुन्छ?
गभर्नर
Bibi Lal.
Bibi Lal.
बिबीलाल।
बिबीलाल हो।
मैले यस्तो confidently भने, अघिदेखि कन्फिडेन्टली भनिरहेको छ, एउटा राइट आन्सर दिएको छैन हेर।
I'm not sure, but
बिबीलाल हो।
5 5। तपाईँ मसँग डेटमा जाने कता कता देख्दैछु है।
लक्षण।
So first CM of Sikkim.
LD Kaji.
हात उठाउनु पऱ्यो नि।
एलडी काजी।
ए, तिमी पनि जाने डेटमा? अघि त हात उठाउँदिनँ भन्दै थियो त।
होइन नि त, अलिक सरम हुन्छ नि त, एउटा नै आन्सर दिएन।
ओके, सो हाम्रो सिक्किमसँग है इन्टरनेसनल बोर्डरहरू कुन कुन कन्ट्रीले उयो के अरे कनेक्ट गर्नुभएको छ? तिनवटा छ।
चारवटा छ।
तिनवटा।
चारवटा।
तिनवटा।
चारवटा।
ओके।
साउथमा बङ्गलादेश छ। जस्ट गिभ it time क्या।
ओके,
that
छिटो answer चाहिँ भन्नु न, तिनवटा चाहिँ, तिनवटा चाहिँ।
Ambo, that Bhutan, Nepal and
China, Bhutan, Nepal, Bangladesh.
Okay, my goodness. So second last question है, हामी स्टेट डे कहिले मनाउँछौँ? हात उठाएर है आन्सर चाहिँ।
May,
May 16th.
May 4 तारिक।
April 24।
It's May 16th.
How come it's May 16th?
May 16th. Yes.
झुकाउँछ लौडेमा।
No, विश्वासको एक्सप्रेसन हेर्नु लागि, किनभने अप्रिल पुऱ्यायो नि त उसले। ओके, सो
आफ्नो बर्थडे त याद हुँदैन मलाई।
मेरो पनि थाहा छैन। Okay, last but not the least है, हाम्रो सिक्किमको फर्स्ट प्रेसिडेन्ट को हुनुहुन्छ? अघि तपाईँले मलाई भन्दा भन्दा मैले गुगल गरेको।
प्राइम मिनिस्टर भनेको त मैले।
ए हजुर हजुर, prime minister, sorry.
prime minister Google पनि रङ गरेछ। I forgot his name, but yeah, sorry.
I have no idea.
No idea.
It was
कुन चाहिँ किङको रेन उयसमा थियो त्यो पनि याद छैन, कुन चाहिँ किङको अन्डरमा।
last हाम्रो के थियो, Thendup नामग्यालको त्यसमा थियो हो।
Palden Thendup Namgyal.
And he was, it was the administration. I know everything, the story, but I don't know the name.
You don't know name. Okay, so सबैजना होइन छैन, सीबाट छी छाछु के छैन त्यस्तो।
Chhiring Chhiring
ओके, सो उहाँहरू हार्नुभयो हो, कोही पनि मसँग डेटमा अब जाने लाइक लक्षण त्यस्तो देखिनँ।
उसले दुइटा आन्सर दियो त।
ए अँ, so like I think about it after this like interview ल। सो हेरौँ न पियुषले अझै कति कन्भिन्स गर्नु सक्छ है। अनि स्पेसली तपाईँहरू
उसको गर्लफ्रेन्डले कति गर्नुहुन्छ त्यो पनि छ नि त।
त्यो पनि हो।
त्यहाँ पनि फोन गर्नुपर्छ नि पहिला।
ओके, सो हामी स्पेसली आज के को लागि आएको छौँ, तपाईँहरू आउनु भएको छ, त्यो कुरा गरौँ है। तपाईँहरूको यो ढाडे बिरालोमा उहाँले एक्टिङ गर्नुहुँदैछ, तपाईँ त अब डिरेक्टर साहब भइहाल्नु भएको छ होइन, अनि यता सिङ्गर हुनुहुन्छ है, कम्पोजर हुनुहुन्छ। अरू हजुरहरूको जतिजना यहाँ टिम मेम्बर आउनु सक्नु भएन है, को को हुनुहुन्छ होला, के के उहाँहरूले भूमिका निभाइरहनु भएको छ त?
सो हाम्रो DOP is Nihal Bhandari, amazing guy with the camera हो। अहिले सत्यजित रे फिल्म स्कुलमा उ त्यो गर्दैछ and he's worked with Binod Pradhan and all. And हाम्रो एडिटर दृष्टि बागदास होइन, she also studies at SRFTI। अन्त अगेन अमेजिङ एडिटर। त्यहाँदेखि हाम्रो production manager, product of nepotism, मेरो भाइ आशिक शर्मा हो। त्यो त म पहिल्यैदेखि काम गरेँ, पाहुनादेखि काम गरेको। सो या, एन्ड जुन चाहिँ मोनालिसा देखेँ नि, that was Saurabh Century हो, यता ग्याङटकको हो, amazing artist.
हजुर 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 हजुर।
And then Kalden was a wizard with the lights होइन, हाम्रो लाइट्सको पैसै थिएन, अन्त उसले आफै बनाएको हातले।
ए, ह्याप्पी त खाएन नि गर।
Then Yunita was there, she was the assistant director, Yunita Pandey.
Yonita is a very good friend of mine. Okay,
तो next song maybe probably she is written a song and Piyush has composed it, so त्यो पनि हुनसक्छ।
nice.
So all the amazing people together for BT Films हो।
Wow, okay
अडियोको पनि भनिदिउँ।
okay,
अन्त अडियोको चाहिँ,
अडियो
मसँग छु नि, don't worry.
अडियोको जसले, yeah okay, So अडियोको चाहिँ हाम्रो एकजना साथी हुनुहुन्छ अरुण पाण्डे, उहाँले he's recorded, mixed, audio production, actually three Pandays.
So much of Pandays, oh. Three Pandey, okay.
So Arun Pandey चाहिँ रुमटेकमा बस्नुहुन्छ, एन्ड then उहाँको स्टुडियोमा we recorded, mixed, सबै उहाँले गर्नुभएको अरेन्जमेन्टहरू जति पनि छ गीतको। अन्त आदर्श गौतम चाहिँ त्यसमा तपाईँले ग्रुभ सुन्नुहुन्छ, बेस लाइन आदर्शले हालेको छ। So we've had a very good team working, अन्त we are quite happy and to let you know that कि हाम्रो टिममा यस्तो यस्तो राम्रो मान्छेहरू छ। So thanks.
Okay okay okay. So आशिषलाई म एउटा क्वेसन गर्न चाहन्छु है। ढाडे बिरालो अघि नै भनिहालेको थियो विश्वासले कि लाइक त्यो हिँड्नुदेखि लिएर लाइक सजिलो छैन एउटा क्याटको भूमिका निभाउनु है। सो कतिको डिफिकल्ट थियो तपाईँलाई, हुन्छ नि, कस्तो कस्तो तपाईँले च्यालेन्जेसहरू फेस गर्नुभयो त?
च्यालेन्जेस त not literally, but then yeah मैले ट्राई गरेँ होइन क्याटको लागि। अब त्यसको त्यो फर्स्ट थिङ त बडी ल्याङ्ग्वेज, त्यो त एक्सटिरियर भयो, इन्टिरियरली अब साइकोलोजिकली हेर्नु पर्दाखेरि क्याट चाहिँ क्युरियस हुन्छ, त्यो त अभियस कुरा।
तपाईँले म्याउ पनि गर्नुभयो?
म्याउ पनि एक दुई खेप गरेको छ होला सायद होइन।
गरेको
सो त्यो म्याउ त not literally त्यो त भइहाल्थ्यो होला, बट then psychologically main कुरा के हेर्नुपर्छ भन्दाखेरि चाहिँ अब क्याटले कसरी सोच्छ होइन, सोच चाहिँ कस्तो हुन्छ, किनभने एक्टरको लागि त्यही नै साह्रो हो सबैभन्दा। सो अलिकति क्याट चाहिँ पुरा स्निफी हुन्छ क्या, क्युरियस हुन्छ जहिले पनि। बेसिकली चाहिँ जसलाई पनि याद छँदैछ, it's so obvious होइन। अन्त त्यसलाई लिएर नै अलिकति एक्सप्लोर गरेँ, त्यो चाहिँ अलिकति साह्रो थियो। अन्त अभियसली बाहिरबाट जुन चाहिँ एक्सटर्नल छ वकिङ एन्ड अल, त्यसको लागि I use एउटा ब्यान्ड जस्तो बनाएँ होइन, निमा लगाएँ, अन्त गरेँ। गर्नु चाहिँ जति सक्दो हुनसक्छ I tried and I hopefully भिडियोमा पनि हुन्छ हो, त्यसको रिजल्ट देखिन्छ होला।
हजुर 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 हजुर। हामीले आज इभिनिङमा है 5 बजी देख्न सक्छौँ कि हाम्रो ढाडे बिरालो कति ढाडिएको छ भनेर है। सो जाँदा जाँदै है अहिलेसम्म तपाईँहरूको लाइक लन्च भएको छैन है, के भन्न चाहनुहुन्छ हुन्छ नि हाम्रो भ्युवर्सहरूलाई? हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् बिटी फिल्म्स। अलरेडी बिटी कान्छामा त कति बेसी भइसक्यो त युट्युबमा फेरि पनि। ओके,
होइन, सो या बिटी फिल्म चाहिँ I started because BT Kancha is comical thing होइन। So BT Films is supposed to be something serious. So the whole idea
अन्त यसो हिरोइनहरू कोही बेला राम्रै चाहियो भने सक्छु नि एङ्करिङ।
त्यही त पाएकै छैन हौ, कोही छ यसो चिनेको छैन।
Okay,
So BT Films is supposed to like be a high concept thing where we'll make music videos, advertisements or short films होइन, and it's a serious stuff हो।
मैले यहाँ बिटीको फिल्म्स भन्नु भनेको होइन कि, सो मलाई त्यसो मिडिया पार्टनर राखेको छैन हो।
अन्त
लु भन, अब लाइक हाम्रो भ्युवर्सलाई के भन्न चाहन्छौ? आज बेलुका हाम्रो 5 बजी आउँदैछ, हेरिदिनुहोस् होला।
सो 5 बजी आज प्रिमियर हुन्छ, हाम्रै घरबाटै गर्छ अन्त so it'll be up on BT Films हो। अन्त त्यो हेरिदिनु होला। अन्त त्यति मात्रै भन्छु
अन्त हजुर हेरिदिनुहोस्, अन्त अब तपाईँलाई मन पर्यो भने सेयर सब्सक्राइब गरिदिनुहोस्।
यतैबाट पनि त्यही आयो।
होइन, म राम्रो कुरा भन्छु होइन। So if there is anything that you feel is not working होइन, एन्ड तपाईँको केही फिडब्याकहरू छ भने प्लिज लेखिदिनु होला हो। And we always appreciate criticism हो। अन्त त्यो बाहिर बाहिरबाट भित्रबाट त रिस उठ्छ हो, but still just let us know.
भोलि भरे हेर कि लाइक फर्स्ट चाहिँ मेरैबाट आउँछ। ओके,
नथिङ मच, त्यही watch, share, subscribe, like, that's the thing.
my goodness,
अब जबसम्म मान्छेले हेर्दैन कसरी थाहा पाउँछ होइन? सो तपाईँहरू हेरिदिनुहोस्। अब if you feel अब यसलाई अलिकति।
you guys only watch हो, सब्सक्राइब चाहिँ ओएमजी जिन्दगी मात्रै हो कि।
Yeah, obviously OMG जिन्दगीलाई पनि subscribe गरिदिनुहोस् होइन, हेरिदिनुहोस्,
Also OMG Zindagi पनि हेरिदिनुहोस् हो। Dilu is doing an amazing job हो। अन्त
कहाँबाट टप्क्यो नि यस्तो?
सपोर्ट पनि गरिदिनुहोस्।
she is brilliant at what she does हो। अन्त एकदम राम्रो व्यक्ति हुनुहुन्छ हो।
भगवान्, हजम भएन आज, खाना रुच्दैन मलाई।
अन्त राम्रो व्यक्ति हुनुहुन्छ हो। अन्त जे भए पनि अब एकदम
ए लु भयो, thank you, thank you, thank you. र जेसुकै होस् है, एट the and तपाईँहरूलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु है। हामी यस्तो यो हँसी मजाक त हाम्रो भइ नै बस्छ है, स्पेसली विश्वासले त अब लाइक मेरो सोमा आएर मलाई ट्रोल गरिदिन्छ हो, and it is very obvious भोलि सिक्किमिज ट्रोलमा फेरि हाम्रो ट्रोल हुनु पनि बाँकी लाइक बेर छैन हो। So congratulations to you guys.
Thank you. Thank you so much.
अनि फ्युचरमा पनि हजुरहरूले यसरी नै हजुरहरूको काम देखाउनुहोस् होला है। अनि कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु र thank you पनि भन्न चाहन्छु, ओएमजी जिन्दगीमा आइदिनु भयो हजुरहरू, हजुरहरूको भ्यालुएबल टाइम निकालेर। Thank you so much for that.
Yeah, it was schedule tight थियो, but still I manage.
You manage है, के छ र अब, हुन्छ।
सुतिरहेको थियो घरमा।
Thank you so much भन्न चाहन्छु। अनि नभनिदिनु लास्टमा 5 बजी है, don't forget 5 बजी उहाँहरूको प्रिमियर सो भइरहेको छ र बिटी फिल्म्समा हजुरहरूले यसो कुरेर बस्नुहोस् होला है।
अब please please.
ढाडे बिरालो हजुरहरूको सामु उहाँहरूले लिएर आइरहनु भएको छ र हजुरहरूले ओएमजी जिन्दगी पनि हेर्दै गर्नुहोस् होला। अनि आजको एपिसोड हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न नबिर्सिनुहोस् होला। Thank you so much and thank you so much guys.
Thank you.
Thank you.
Thank you.
Thank you for having us. Thank you.